नेपाली खाना विश्वलाई चिनाउने। अब यहाँ हामी इन्डियन खाना भनेर आउला, तिनीहरूलाई पनि हामी नेपाली फुड प्रमोट गर्छौँ। हामी अब जापानिज खाना भनेर आउला, तिनीहरूलाई पनि नेपाली फुड प्रडक्ट गरेर चाहिँ हामी चाहिँ एउटा प्र्याक्टिस भनौँ न, एउटा अब क्याम्पेन भनौँ न, मैले सुरु गरेको थियो। अब अरू रेस्टुरेन्टहरूले पनि त्यही गर्न थाल्यौँ।
मेन इन्डियन मान्छेले भन्दा पनि यहाँको ब्रिटिस यहाँकै व्यक्तिहरूले चाहिँ इन्डियन खानाहरू पनि रुचाउने भएर हामीले तिनटै क्युजिनलाई एउटै ठाउँमा ब्लेन्ड गरेर चाहिँ बनाएको हो। हामीले स्पेसल यहाँ के छ भने नेपाली व्यक्तिहरू जो आउनुहुन्छ यहाँ, उहाँहरूलाई चाहिँ हामीले कोदोको रोटी, फापरको रोटी अनि मुलाको अचार यो चाहिँ हामीले एज अ कम्प्लिमेन्ट्री पनि दिने गरेका छौँ। यो लन्डनमै तिनवटा क्युजिनको एउटै उयसमा ब्लेन्ड गरेको रेस्टुरेन्ट चाहिँ अहिलेसम्म स्थापित भएको छैन। पछि भविष्यमा होला, तर अहिलेसम्म चाहिँ हाम्रो तिनटै क्युजिन चाहिँ एउटैमा ब्लेन्ड गरेर चलाइरहेको छौँ हामीले।
रेस्टुरेन्ट पुरै बुक गरेर हुन्छ, एकदम राम्रो ठाउँमा छ, डाँडाको टुप्पोमा छ, हायर अन the hill भन्ने ठाउँमा एकदम राम्रो ठाउँ छ, एकदम राम्रो भाइब्स छ, त्यसको लागि बुक गर्न सक्नुहुन्छ।
नमस्कार दर्शकहरू, आज हामी तपाईलाई लन्डनमा दुईजना नेपाली युवाले नौलो शैलीमा सञ्चालन गरेको एउटा रेस्टुरेन्ट देखाउँदैछौँ। नर्थ वेस्ट लन्डनको ह्यारो अन the hill भन्ने ठाउँमा रहेको Connoisseur of Sushi and Spice नामको रेस्टुरेन्टले मल्टी कुजिन खानाहरू पस्किरहेको छ। यो रेस्टुरेन्टमा नेपाली खानाका साथमा इन्डियन र जापानिज सुसीका परिकारहरू पनि उपलब्ध छन्। रामजीले तपाईँको रेस्टुरेन्ट चाहिँ कसरी सुरु भयो, यसको कन्सेप्ट बारे अलिकति बताइदिनुहोस् प्लिज।
यसो कन्सेप्ट भन्नुपर्दा चाहिँ हामी फर्स्टमा Connoisseur of Sushi and Spice, Sushi and Spice भन्ने बित्तिकै इन्डियन र जापानिज भनेर सुरु गरेका थियौँ। तर मलाई भित्रभित्र म नेपाली भएर नेपाली खाना किन प्रडक्ट I mean promote गरिरहेको छैन जस्तो अलिकति भित्र नराम्रो लाग्थ्यो आयो। अनि त्यही भएर चाहिँ मैले एउटा कुरा सोचेँ कि म बसेर सोच्दाखेरि बटर चिकन भनेको सबैलाई थाहा छ, अब विश्वमा सबैजनालाई थाहा छ। नेपाली कोदो के हो, नेपाली कोदोको रोटी के हो, नेपाली थाली कस्तो हुन्छ भन्ने कुरा चाहिँ कसैलाई थाहा छैन, एकदम कमैलाई थाहा छ होइन। अनि नेपालीहरूलाई त अलवेज welcome, यहाँ उहाँहरूलाई थाहा पनि छ हाम्रो खानाको बारेमा, आउनु पनि हुन्छ, खानु पनि हुन्छ। तर मेरो मेन कन्सेप्ट भनेको चाहिँ, मेन मोटो भनौँ न, पर्पस भनेको चाहिँ नेपाली खाना विश्वलाई चिनाउने। अब यहाँ हामी इन्डियन खाना भनेर आउला, तिनीहरूलाई पनि हामी नेपाली फुड प्रमोट गर्छौँ। हामी अब जापानिज खाना भनेर आउला, तिनीहरूलाई पनि नेपाली फुड प्रडक्ट गरेर चाहिँ हामी चाहिँ एउटा प्र्याक्टिस भनौँ, एउटा अब क्याम्पेन भनौँ न, मैले सुरु गरेको थियो। अब अरू रेस्टुरेन्टहरूले पनि त्यही गर्न थाल्यौँ। नेपालीहरूलाई भन्दा पनि विश्वलाई हाम्रो खाना चिनाउनु पर्ने, यो चाहिँ मेरो।
र यो रेस्टुरेन्टको सेवा चाहिँ के कस्तो छ? तपाईँहरूको इटिनमा कति मानिसहरूले यहाँ जस्तो खाना खान सक्छन् अनि डेलिभरी अथवा आउटडोर अथवा पार्टीहरूको लागि पनि क्याटरिङ गर्नुहुन्छ, के कस्तो सेवाहरू चाहिँ तपाईँहरूले अफर गर्नुहुन्छ?
सो हाम्रो यो रेस्टुरेन्टमा चाहिँ सिटिङ क्यापेसिटी भन्नुपर्दा 40 देखि 45 जना हामी फिट गर्न सक्छौँ। अब सानो फङ्सनको लागि छ भने, अब बर्थडे पार्टी छ, हजुरको व्रतबन्ध छ, इभन स्मल वेडिङ्स फङ्सनहरू हामीले यहाँ होस्ट गर्न सक्छौँ। पुरै रेस्टुरेन्टै बुक गरेर हजुरलाई के खाना चाहिन्छ, जापानिज चाहिन्छ, इन्डियन चाहिन्छ, नेपाली चाहिन्छ, या सबै मिक्स चाहिन्छ, हामी सबै बनाउन सक्छौँ। हजुरहरूले पार्टी हल मतलब ब्याङ्क्वेटहरू नै बुक गर्नु पर्दैन, यो रेस्टुरेन्ट पुरै बुक गरेर हुन्छ। एकदम राम्रो ठाउँमा छ, डाँडाको टुप्पोमा छ, हायर अन the hill भन्ने ठाउँमा एकदम राम्रो ठाउँ छ, एकदम राम्रो भाइब्स छ, त्यसको लागि बुक गर्न सक्नुहुन्छ। अब आउटडोर क्याटरिङको लागि एकदम सुपथ मूल्यमा, एकदम रिजनेबल प्राइसमा हजुरहरूले कति हजुरको बजेट कति छ, एकदम सानो बजेट छ नि हामी गर्न सक्छौँ, एकदम ल्याभिस बजेट पनि हामी गर्न सक्छौँ, एकदम we are very flexible के जसलाई पनि हामी क्याटर गर्न सक्छौँ। अनि हामीसँग एकदम धेरै परिकार छ।
धेरै रेस्टुरेन्टहरू छन् बेलायतमा, नेपालीले चलाएका पनि धेरै रेस्टुरेन्ट छन्, नेपाली, इन्डियन, जापानिज सुसी पाइने पनि धेरै ठाउँहरू छन्। त्यो सबै ठाउँहरू छोडेर तपाईँकै रेस्टुरेन्टमा आउनुपर्ने खास यहाँको सर्भिस अथवा क्वालिटी यस्तो विशेषता चाहिँ के छ?
अब नेपाली रेस्टुरेन्ट जानुभयो भने नेपाली मात्र खाना पाउनुहुन्छ। नेपाली खाना चाहिँ हामीले त्याग्नु भएन, त्यो खाने रहन्छ, हामी जहिले त्यही रुचाउँछौँ पनि। तर नेपाली दाजुभाइ दिदीबहिनीहरूले अब नेपाली बाहेकको अब जापानिज फुड पनि कस्तो रहेछ, अब इन्डियन फुड पनि कस्तो रहेछ चाख्न मन लाग्यो भने डेफिनेटली एकैचोटि नेपालिज खाना पनि खानुहोस्, दाल भात पनि खानुहोस्, बटर चिकन पनि खानुहोस्, सुसी पनि खानुहोस्, त्यो सबै एकै ठाउँमा चाहनुहुन्छ भने यहाँ आउनुहुन्छ। अनि प्लस यो लोकेसन एकदम मनोरम ठाउँमा छ, अनि त्यो हाम्रो हाइजिनमा पनि एकदम हामी टप छौँ, हामी 5मा 5 छौँ।
निलजी, तपाईँको रेस्टुरेन्टले चाहिँ खानामा के अफर गर्छ? यहाँ तिनवटा फरक फरक कुजिनहरू एकै ठाउँमा भन्ने देख्यौँ हामीले होइन, खास चाहिँ के हो, यहाँ के के खान पाइन्छ?
यहाँ हाम्रो रेस्टुरेन्ट चाहिँ कोनिसियर अफ सुसी एन्ड स्पाइस हो। यहाँ चाहिँ हाम्रो तिनवटा क्युजिनहरूको खानाहरू उपलब्ध गराइन्छ हामीले। यसमा चाहिँ अब जापानिज, इन्डियन र नेपाली हो। नेपाली चाहिँ हामीले तत्कालै गरेको, किनकि यहाँको कस्टमरहरूले चाहिँ नेपाली खाना रुचि देखाएर हामीले नेपाली खाना जस्तै थाली सेट भयो, चिकन मटन र हाम्रो भेज करी भेज थाली सेट हुन्छ। त्यसमा चाहिँ अब मोमो, हाम्रो छोइला, चटपटे, पानीपुरी यस्ता कुरा चाहिँ हामीले नेपाली उयसमा क्युजिनमा राखेका छौँ भने मेनु सेटमा राखेका छौँ भने जापानिजमा चाहिँ हामीले सुसी रोल भयो, रामेन सुपहरू यस्तो भयो, यो चाहिँ जापानिज उयसमा राखेका छौँ भने इन्डियन खानामा चाहिँ चिकन टिक्का, रम गोस्ट अनि बटर चिकन, तन्दुर, मेन भनेको तन्दुर हो, रोटीहरू। यहाँको मेन इन्डियन मान्छेले भन्दा पनि यहाँको ब्रिटिस यहाँकै व्यक्तिहरूले चाहिँ इन्डियन खानाहरू पनि रुचाउने भएर हामीले तिनटै क्युजिनलाई एउटै ठाउँमा ब्लेन्ड गरेर चाहिँ बनाएको हौँ। हामीले स्पेसल यहाँ के छ भने नेपाली व्यक्तिहरू जो आउनुहुन्छ यहाँ, उहाँहरूलाई चाहिँ हामीले कोदोको रोटी, फापरको रोटी अनि मुलाको अचार यो चाहिँ हामीले एज अ कम्प्लिमेन्ट्री पनि दिने गरेका छौँ। अनि हाम्रो रेस्टुरेन्ट चाहिँ यस्तो हो जुन चाहिँ यो लन्डनमै तिनवटा क्युजिनको एउटै उयसमा ब्लेन्ड गरेको रेस्टुरेन्ट चाहिँ अहिलेसम्म स्थापित भएको छैन। पछि भविष्यमा होला, तर अहिलेसम्म चाहिँ हाम्रो तिनटै क्युजिन चाहिँ एउटैमा ब्लेन्ड गरेर चलाइरहेका छौँ हामीले।
निलजी, तपाईँको रेस्टुरेन्ट चाहिँ लन्डनको ह्यारोमा कहाँनिर छ, यहाँ कसरी आउन मिल्छ र कति बजेदेखि कति बजेसम्म खुला रहन्छ त्यो बारेमा बताइदिनुहोस्।
हाम्रो रेस्टुरेन्ट चाहिँ अहिले हेरो अन the hill, यसको पोस्ट कोड चाहिँ 3HA1 3HT हो। यो चाहिँ साउथ हेरोबाट 15 मिनट लगभग वाकिङ डिस्टेन्समा पर्छ। विकेन्डमा चाहिँ हाम्रो 1 बजीदेखि बेलुका 10 बजीसम्म खुल्छ र हाम्रो विकडेजमा चाहिँ 5 बजीदेखि बेलुका 10 बजीसम्म खुल्छ। र हामीले इनकेस कस्टमर यहाँ हामीसँगै हुनुहुन्छ भने चाहिँ हामीले त्योभन्दा बढी पनि कस्टमरको रिक्वेस्ट अनुसार कहिले चाँडो कहिले ढिलो पनि गर्न सक्छ। तर हाम्रो मेन चाहिँ यो टाइम टेबल चाहिँ विकडेजमा 5 to 10 and विकेन्ड्समा 1 to 10।
Nepalilink.com.